कुमार तामाङज्यू हुनुहुन्छ, उहाँ केही भन्न खोज्दै हुनुहुन्छ, ल भन्नुहोस् न।
नगरपालिका भोट हिउँदो हिसाबमा मुलबासी रोगन
नगबले
जय मङ्गोल।
अनि हो नि।
सम्पूर्ण 80% अहिन्दु मुलबासी मङ्गोल आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यतिखेर
चित्रपति त्यस्तो आउँछ।
ल सर जाउँ ल हो चाहिँ खेमिन हो।
तपाईँहरू हेर्दै हुनुहुन्छ एफआर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभा र धादिङ जिल्ला सभा मिलेर चाहिँ हामी गाउँ गाउँ जाउँ मुलबासी मङ्गोल जगाउँ भनी अभियानमा हामी अगाडि बढिरहेका छौँ। अहिले मैले यो बन्जरो लिएको छु। यो बन्जरो मैले किन लिएको भन्दाखेरि यो बन्जरोको धार छ। यो बन्जरोले मात्रै तपाईँले देख्न सक्नुहुन्छ दाउरा चिर्न सकिन्छ। यदि हामीले बोतो बन्जरो लिएर हिँड्यौँ भने जति पनि बल प्रयोग गरेर दाउरा चिर्दाखेरि दाउरा हामीले चिर्न सक्दैन। त मैले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा किन भन्न खोजेको भन्दाखेरि तपाईँ हाम्रो मगर, गुरुङ, राई, लिम्बू, तामाङ जति पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपामा हुनुहुन्छ त बाहुन छेत्रीले कस्तो हतियार लिएर हिँड्छ भन्दाखेरि बाहुन छेत्रीले चाहिँ लाग्ने हतियार लिएर हिँड्छ। तर हाम्रो यो मगर, गुरुङ, राई, लिम्बू, तामाङलाई चाहिँ कस्तो हतियार लिएर अगाडि बढ्न दिन्छ भन्दाखेरि बोतो, यो धार नभएको बन्जरो लिएर जान दिन्छ। अनि धार नभएको बन्जरोले दाउरा चिर्न सक्दैन। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा यो धार जस्तै बोकेर हामी हिँडिरहेका छौँ। यसले मात्रै के गर्न सकिन्छ, हामीले दाउरा चिर्न सकिन्छ र तिखो भएकोले मात्रै दाउरा चिर्न सकिन्छ। र यसको बोतो छ भने, यसको धार छैन भने कहिले पनि हामीले दाउरा चिर्न सकिँदैन। तर धार लिएर गइसकेपछि दुईजना व्यक्ति दाउरा चिर्न गएको हुन्छ त एउटा धार भएको बन्जरो बोकेको मान्छेले दाउरा चिरेर एक भारी दाउरा घरमा ल्याउन सकिन्छ भने उत्तिकै बल भएको, उत्तिकै उमेर भएको त्यो व्यक्तिसँग धरिलो बन्जरो नभएको कारणले गर्दा उसले के ल्याउन सक्दैन। सँगसँगै गएको साथीले चाहिँ हो एक भारी दाउरा चिरेर ल्याउन सक्छ भने अर्कोले ल्याउँदैन।
लाग्ली भात भजेर
अर्कोले किन ल्याउँदैन भन्दाखेरि उसले बोकेको बन्जरो चाहिँ धारिलो नभएको कारणले गर्दा, बोतो भएको कारणले गर्दा उसले चाहिँ बेलुका घरमा फर्केर आउँदाखेरि दाउराको भारी बोकेर ल्याउन सक्दैन। त्यस कारणले गर्दा मैले यो कुरा किन भन्दैछु भन्दाखेरि 80% अहिन्दु मूलवासी मङ्गोलहरूले अब यो काङ्ग्रेस भनी, एमाले भनी, माओवादी भनी, राप्रपा भनी हाम्रो यो मगर, गुरुङ, राई, लिम्बू, तामाङलाई चाहिँ भोट नदिनुहोस्। किन भन्दाखेरि उहाँहरूले जुन चाहिँ धरिलो चिज, धारिलो चिज चाहिँ कहिले पनि लिएर जान सक्दैन र बाहुन छेत्रीले दिँदैन। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै एउटा यो देशको राजनीतिक अधिकार फिर्ता हुने, यो भूमि फिर्ता गर्ने एउटा हामीले क्रान्ति गरिरहेका छौँ, हामीले अस्तित्व खोजिरहेका छौँ। त्यस कारणले गर्दा अब तपाईँहरू साँच्चीकै यो देशलाई परिवर्तन भएको चाहनुहुन्छ भने अब आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्नु होला भनी म तपाईँलाई हार्दिक हार्दिक अनुरोध गर्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
धन्यवाद, धेरै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। पक्कै पनि यो धारिलो, यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ धारिलो एकदमै राम्रो कुराहरू चाहिँ दिइराखेको हुँदैन।
यस्तो हुन्छ तपाईँको दिँदै दिँदैन, दिलमानलाई पनि दिँदैन, बुद्धिमानलाई पनि दिँदैन, पशुरामलाई पनि दिँदैन,
हामी यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ भुत्ते काम नलाग्ने कुराहरू मात्र दिइराखेको छ।
हामीले त किन दाउरा ल्याउँदैन, दाउरा?
अहिलेसम्म त्यसै कुराहरूमा चाहिँ हामीलाई अल्झाइराखेको छ।
त्यस्तो रहेछ।
हाम्रो महत्त्वपूर्ण समयहरू चाहिँ त्यही कुराहरूमा व्यतीत भइरहेको छ भनेर महत्त्वपूर्ण कुरा बताइदिनु भयो सन्तोष कुमार तामाङज्यूले। उहाँलाई धन्यवाद छ।